ल मेरो 20 रुपियाँ निकालौँ त कस्तो छ मेरो भाग्य।
दिगेश हुकुम डबल, हुकुम डबल। म त पत्ता खसेको कुरो। मुढै देखिनँ मैले। मुढो देखिनँ, म त ढुङ्गो आएको हो।
मुढो पल्टेर यस्तो हालत ढुङ्गा पल्टेर बोकाहरू चाहिँ गाडीमा राख्दैछन्। अब सबै घर फर्किन लागेको छन्। यस्तो हो क्या हरियाली। सो गाइज होइन, अहिले चाहिँ म यता छेराधारा भन्ने ठाउँमा आइसकेको छु। र बनाएको थिएँ डे वानको भ्लगमा नि बनाएको थिएँ यो ठाउँलाई चाहिँ। अहिले चाहिँ घर फर्किने टाइममा बनाएको छु। यहाँ चाहिँ यस्तो मस्तको हावा लाग्छ कि के भन्ने क्या। So hello guys, welcome back to my YouTube channel. आज चाहिँ डे वान हेरिसक्नुभयो होला तपाईँले चाहिँ योभन्दा अघिको भ्लग चाहिँ होइन। र म चाहिँ अझैसम्म यहीँ छु घडेली खोला चाहिँ होइन। सो यो चाहिँ डे टू भनौँ न, अर्को भाग टक्क। सो तर चाहिँ अब बोका काटेको भिडियो सुट गर्न जाँदैछु अब म चाहिँ होइन। सो सबैजना सन्चबारमा हुनुहुन्छ होला होइन, म पनि एकदम सन्चबारमै छु। यो चाहिँ घडेली खोलाको अर्को भाग हो। सो यहाँसम्म आएको भिडियो तपाईँले अर्को भिडियोमा हेरिसक्नु भएको छ होला होइन। अहिले चाहिँ फेरि अर्को भ्लग गराउँदैछु यताको होइन। टक्क तपाईँहरूले घोगर बजाएको बोका काटेको भिडियोहरू देखाउने छु यस्तो। सो यताको दृश्यहरू देखाउँछु तपाईँहरूलाई। बुझ्यो भाइ, कहाँबाट आएछ किन? यहाँ चाहिँ गेम चलिरहेको छ। खै खोरखोरै गेम चलिरहेको छ यहाँ चाहिँ टक्क।
10 पाउँछ 20 हाल्ने। ल भएकै उठाउनु, अब कसैले हाल्दैन, हाल्ने भए हालिहाल्छ।
यस्तो छ क्या टक्क, पुरै पहिरो पहिरो आउला जस्तो भन्ने, पुरै भिडभाड छ।
भयो उठाउनु।
ल ल ल यहीँबाट थाहा पाइन्छ।
10 पाउते।
भयो भिडियो गराएको क्या। जहिले हाल्ने नि हुन्छ पैसा 10-20 हाल क्या। कमी 10 लौमिनोदेखि हाल्ने छ पैसा, कति फाइदा पार्यो त। अब चाहिँ हामी तल जान्छौँ है। हो छैन क्या बाइक यस्तो हिलोमा नि कम त गुरो छैन। यस्तो छ कि भिडै भिड छ यार। भोइस आवाज नि अहिले मेरो राम्ररी बुझ्दिनँ होला यार होइन। सस्तो सस्तो जावा केटा हो खान जाम खोला तर म यस्तो खोला। यहाँ चाहिँ बोका ओसार्ने जेलहरू छ। यो बाटोको हालत हेर्नु न, यस्तो हिलोमा हिँड्नु पऱ्यो कि के भन्नु। पुरै हिलै हिलो छ मान्छेको भिरै भिड।
ओ सिधै भाइ, मलाई हाम्रो भ्लगमा welcome गर्न भाइ।
ल सबैजना, ल ल ल सबैजनाले एकचोटि हाई भयो क्या। ल ल ओइ छिटो आइजाऊ क्या। यहाँ खेलौनाहरू नि हुन्छ यार केटाकेटीको लागि। बाटोको चाहिँ एकदम अप्ठ्यारो खतमको छ यार। बोकाको चाहिँ होइन बोली चोरी भइसकेको छ। अब चाहिँ म भिडियो गर्न जान लाग्छु बोकाको बोका काटेको।
म
धुवै धुवा छ यार। ओइ छिटो खाऊ न यार फुचीहरू
अहिले म हिँड्नुमा खस्ला नि फेरि।
फस्दैन, मैले राम्रो ठाउँसँग छु।
ए धुवाले गर्नु पर्दैन।
तरिका यो मान्छे यार कस्तो धुवै धुवा छ यार। भिडियोरी अब के छोले समस्या के बनाउँदैछन् यार, त्यो गर्नु होला। यस्तो भिड छ कि यस्तो भिडमा नि अब भ्लग गराइदिइरहेको छु यार। सबैजनालाई सब्सक्राइब हान्नु होला नयाँ हुनुहुन्छ भने। पानी खान आएको यार, मुख सुकेर एकदम चिसो छ क्या पानी भरि। खै केटा ओइ म खान्छु न।
पानी खान्न नि यार। खान दिउँ न यार। पानी खान्न।
एकदम धुवा छ यार। म पानी खान्छु यार खुसी।
बल गराउँछु पानी।
यो पानी यत्तिकै गइरहने। जाम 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 जाम।
ओए ओए ओए, घर जाम के, घर जाम पो।
जाम हिँड जाम हिँड। बाटोको हालत। OMG।
दीक्षित देखा देखे देउता।
ढुङ्गा पल्टेर यस्तो हालत भयो यार। माथि आएर ढुङ्गा पल्टेर त नभन्।
हो, यही गर्छ कतै यही गर्ने हो। त्यो मान्छेले धेरै बाधा रहन्छ, ऊ मान्छेले परेको
क्या
यत्रो मुढो पनि उहाँ
आउँदाखेरि गतिलो हुन्छ त।
यत्रो मुढो कसरी कता पड्कियो म त देखिनँ,
म त पत्ता कसरी दिएको
मुढै देखिनँ मैले।
मुढो देखिन, म त धुवा आएको हो।
मुढो पल्टेर यस्तो हालत, ढुङ्गा पल्टेर।
दुईजनाले लागेर यो मान्छे लाग्यो मुढो त लथर्के थियो, हामी लाग्यो म त्यही साइडमा हामी ओहो उही माथिहरू त आएको हो।
सबैजनाले केयर गर्नु होला होइन, शरीरको आफ्नो, त्यही भन्न चाहन्छु। माथिबाट ढुङ्गा पल्टेर टक्क मान्छेले चाप्यो क्या।
त्यो त माथिहरू त पल्टायो जस्तो मानेको कहाँ त हो फेरि।
बिहान जानुपर्ने हुन्थ्यो
तैँ बसेको थियौँ मेरो सबै, हामी सबै तैँ बसेको थियौँ त।
कि यो मुरो कि बिहान जानुपर्ने,
अघि बिहानै जानुपर्ने, अघि जानु अघि।
कि ऐ जानुपर्ने, हिजो राति जानुपर्ने। र यो
सो गाइस होइन, बाहिर चाहिँ बोकाहरूको बलि दिइरहेको अवस्था छ होइन, एकदमै भिडभाड छ क्या। ल ल ल ल ल ल ल ठोक्यो च्वाट छिनाली नै आएर एकैचोटमा। बाहिर चाहिँ बोकाहरूको बलि दिइरहेको अवस्था छ। बारी हो देउली चाहिँ होइन, देउली थान चाहिँ उता चाहिँ होइन ढुङ्गा पल्टिरहन्छ, त्यसैले चाहिँ उता गएर चाहिँ मैले भिडियो गराउन सकेन। बोकाहरूको बलि दिइरहेको हेर त यार बिचरा बोका, बोकाको जिन्दगी नै यस्तै छ क्या।
नयाँ बस्तीका के
ऊ त्यो चाहिँ मेन गेट भयो, त्यहाँबाट भित्र छिरेर यसरी बोका मनाएर अहिले चाहिँ बोकाको बलि दिइरहेको अवस्था छ। टक्क चाहिँ देउली थान अग्नि यार माथि दुईवटा ढुङ्गा पल्टेर यार अघिन दुईवटा मान्छे फुत्रुक्यो बेहोस भएर। बाटोको हालत यस्तो छ कि के भने असारको धान पनि यसरी हिलो हुन्न होला यार।
यो हिला।
यस्तो छ क्या। हामी चाहिँ यता तिनजना माथि हो। कस्तो हिलै हिलो छ यार, मेरो जुत्ताको हालत हेर न।
हो क्या यस्तो के 200।
आधा किलोले 200।
एक किलोलाई 400,
थाहा त मसँग त लिएर आएको 1 किलो 400 भन्ने।
400 रुपियाँ किलो जेरी यार। सब थोक महँगो छ दोकानहरू। भिडभाडले गर्दाखेरि त्यस्तो भिडियो गराउन पनि पाएको छैन क्या मैले। त्यही हो, यताको दृश्य चाहिँ होइन देख्न सक्नुहुन्छ। 100 रुपियाँको मलाई 100को मैले अघि नै भनेको यार। जेरी जेरी पनि किनेको छु मैले चाहिँ फाइनलै होइन। ओए जाम अब एकान्त ठाउँमा तिमीले पनि किन्ने हौ।
आउनु अनि म तल तिमीलाई
यस्तो भिडभाड छ कि के भन्ने क्या। पानी आएर आउन झन् एकदम सताएको थियो हामीलाई। सिट डाउन, सिट डाउन, बस क्या, बस्न यार मेरो भाइ, हाई भन्दा एकचोटि। अहिले चाहिँ हामी यता जेरी किनेर आइसकेका छौँ। टक्क यस्तो जेरी खाऊँ कि भने खाने होइन लौ क्या,
खानुहोस्। नखाने अहिले खायो सबै लिएर
यसरी दिँदाखेरि खान्न नि त यार केटाहरूले।
त्यही त नि यार।
राम्रोसँग खाऊ है। जम्मा 3टा पिस आएछ यार। क्यामेरा हेर न कति खतरा क्यामेरा खिच्न लाग्यो यार। मैले अब सेल्फी क्यामेराले बनाउने बानी छ, त्यही भएर मैले अब जुम गर्न पाएन होइन, यताको क्यामेरा बनाउँछु क्या। अहिले चाहिँ बोकाहरू काटेर घर लग्न लाछन् मान्छेहरूले। यस्तो छ क्या पुरै जङ्गलै जङ्गल, हरियाली जङ्गल। ओए कहाँको लग्न लाग्यो बाबुजी? त्यहाँ आधी पिस राखिदिए है मुलाले भेटीको। अहिले चाहिँ होइन जेरी सेरी खाएर पनि अब टक्क यसो खोरखोरे खेलौँ भनेको।
तिमी हाल के नि,
योमा नि हालिदिएँ,
हाल के
यहीँमा हालिदिनु पर्छ क्या यार। कुनमा हालिदिउँ? योमा हालिदिउँ कि योमा, योमा,
योमा हाल न हुकुममा
यहीमा, यहीमा पर्छ।
पर्ला त हाल न
ल मेरो 20 रुपियाँ
भयो।
निकालौँ त कस्तो छ मेरो भाग्य।
दिगिस हुकुम डबल, हुकुम डबल दिगिस, हुकुम डबल, हुकुम डबल के अँ हुकुम अँ के हुकुम डबल डबल।
आएको कि आएन? पऱ्यो मेरो डबल हुन्छ नि होइन?
खै के दिनु
तिन त गएन। मेरो यहाँ 20 रुपियाँ आयो, डबल आयो रे।
दिनु खै के
खै मेरो 20, फाइनली 20 रुपियाँ जित्यो।
एउटा म हाल्छु,
कहाँ ओइ यहीँ हाल्ने क्या, यहीँ भएर
म यहाँ हाल्ने, यहाँ हाल कि तिमी हाल यहाँ,
भन्न पहिला भाइ
के हुन्न क्या, यहीँ भएर, यहीँ भएर क्या।
तिमी हाल कि यहाँ।
20 रुपियाँ यहाँ 40 रुपियाँ फाइदा भयो यार।
कहाँ गयो तिनीहरू?
मैले लग्ने हो नि पैसा त।
भेटाइसी भेटाइनस् के?
लगासी मनी
अब क्या एकैछिन अट्दैन
भेटाइसी भेटाइनस्? कस्तो रहेछ मलाई बेर भइरहेको छ के।
ल।
मुकुटमा हाले
मेरो पैसा पनि मुला, मैले लग्ने जित्यो भने त।
पुरै
हर्कति त सबैले लग्ने।
लग्छ पुरै।
10 रुपियाँ दिउँला जित्यो भने।
अँ त परेको हालौँ त गानी।
खरखरे खेल्दैछु गाई अहिले चाहिँ कस्तो छ भाग्य।
ए मुकुट डबल, ए मुकुट डबल छ कि
ल सुरु हाल ओइ हाल।
हाल्छु तैँले, हाल्छु मुला।
यस्तो हो कि बाटो के भन्ने क्या। सो गाइस अहिले चाहिँ होइन मेला हेरिसकेर अब हामी घर फर्किन लागेको छौँ। अब तल चाहिँ घडेली खोला मेला भयो। अहिले चाहिँ यस्तो हिलो बाटो हामी घर आउँदैछौँ, घर जाँदैछौँ होइन। अब कति टाइम लाग्छ घर फर्किन चाहिँ, बेला बुढिसक्न लाग्छ यार।
त्यही हिलो हो कि के भन्नु। सो त्यही हो, अब चाहिँ घर फर्किन लागेको छु म चाहिँ मेला हेरेर पनि। मेरो चाहिँ दुईजना भाइहरूले बोकेका छन् झोला चाहिँ उता। सो त्यही हो, यस्तो हिलो हो कि के भन्ने क्या यार। झन् त्यही माथि पानी आयो, पानी आएर झन् मेलै हेर्न दिएन यार। सो अहिले चाहिँ घर फर्किँदै अवस्था। बाँकी भिडियो चाहिँ अब घर जाँदाखेरि अब बाटोमा बनाउँदैछु, बाटोमा बनाउँदै जानेछु, हेर्दै गर्नु होला।
यो हाम्रो भ्लग हेरेर सबैले लाइक
पोखरीमा मैले टक्क 100 रुपियाँ जति जितेँ नि फेरि।
60 70 80 90 100 110 120
सो त्यही हो, अब चाहिँ बाँकी भिडियो चाहिँ अब बनाउँदै जानेछु फर्किने क्रममा, नयाँ नयाँ ठाउँहरू देखाउँदै फर्किनेछु, हेर्दै गर्नु होला। सो गाइस होइन, हामी चाहिँ वहाँ तलदेखि आएको होइन, अहिले चाहिँ घर फर्किँदैछौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ बोकाहरू चाहिँ गाडीमा राख्दैछन्। अब सबै घर फर्किन लागेको छन्। यस्तो हो क्या हरियाली। अहिले चाहिँ होइन, पहिला चाहिँ अब यस्तो गाउँघरको जस्तो थियो बाटो, अहिले चाहिँ पुरै सहर बाटो जाने रहेछ क्या देउली थानमै। सो पछाडि चाहिँ जिप आएको अवस्था छ। अहिले चाहिँ हामी घर फर्किँदैछौँ। ट्याक्क त्यही हो, बाटोमा गराउँदै गराउँदै जानेछु नयाँ नयाँ ठाउँहरूमा। सो के कस्तो लाग्छ हेर्दै गर्नु होला। सो गाइस अहिले चाहिँ हामी छेरा धारा भन्ने ठाउँमा आइसक्न लाग्छौँ। यता चाहिँ हामीले तिमुर टिप्न लाग्छौँ क्या।
आइसकेको छ भन।
ल केटा नामरी टिप या भाइहरू।
समात समात।
तिमुर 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 यस्तो छ तिमुर, तिमुर टिपिरहेको अवस्था छ अहिले चाहिँ होइन। तिमुरको बुट्टा चाहिँ यही हो है, कति काँडा देख्नु भएको है।
यता देखाउ, बुढा नदेखाउने क्या नि मान्छे।
ए ल यतिको जम्मा भयो। खोइ खोइ झोला हालौँ।
घर जाने न अब।
कहाँ घर जाने, एक मुठी टिपौँ अब तिनजनाले अरू हुन्छ।
न छैन कि यहाँ अल्प पर तल बाटोमा टिपाउँदा
लोकतार टिप्छन्।
यी क्या यहाँ छ मुला,
टिप।
तिम्रो हात पुग्न पर्न
मेरो हात पुग्छ कि
आइज।
पुग्दैन यार। वे एउटाले रुख लच्कायो क्या यहाँ समात यार, यस्तै समात क्या यी हेर वे पुग्नै सकिन्न यार। त्यही हो, अब हामी चाहिँ छेरा धारामा गएपछि भेट्नेछौँ टक्क। सो गाइज होइन, अहिले चाहिँ म यता छेरा धारा भन्ने ठाउँमा आइसकेको छु। मेरो बनाएको थिएँ डे वानको भ्लगमा नि बनाएको थिएँ यो ठाउँमा चाहिँ। अहिले चाहिँ घर फर्किने टाइममा बनाएको छु। यहाँ चाहिँ यस्तो मस्तको हावा लाग्छ कि के भन्ने क्या, सरल पुरै धुइसो धुइसो लाख रोक्न मुला, यस्तो कुहिरै कुहिरो लागेको छ टक्क।
ओइ 10 रुपियाँ न केही खान्छु 10 रुपियाँ न।
मान्छेहरू देख्न सक्नुहुन्छ,
अब मान्छे
तेजमा हावा लाग्यो। वाह बोकाहरू ओसारा ओसारी छ यार गरी।
मैले अब लिएर नाटक न हामी किनेर आउँछौँ ल घर जाने।
सो त्यही हो, अब चाहिँ हामी यहाँबाट हिँड्न पर्ने हुन्छ। एकदम मस्त हावा लागिरहेको। त्यही हो, अब चाहिँ घर फर्किन लागेको छ। सो गाइस अहिले चाहिँ हामी छेरा धारा भन्ने ठाउँबाट हिँड्न लागेको छौँ घरतर्फ होइन। ओइ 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 बाटो यस्तो छ, पुरै कुहिरै कुहिरो लाग्यो यार।
चिया बन्दैन यहाँ।
वहाँ माथिबाट आयो हामी चाहिँ, पुरै धुसै धुसै लाग्यो क्या, कुहिरो कुहिरो जता कतै सेतै छ यार।
ओए लो तिम्रो तिमी हाँसी अगाडिको यहाँ बाटो देख्दै हेर्दै जाऊ,
यस्तो मस्तको हावा लाग्छ कि त्यो ठाउँमा।
के छ के
तल देखिन्छ जाऊ।
के मैले के खान्न र पानी,
पानी खाने आउँछ कि
जाऊ ल्याइदिएर आऊ छिटो। सो त्यही हो, अब चाहिँ हामी प्लस सानी लेक भन्ने ठाउँ, सिस्नेरी भन्ने ठाउँ छ, अब त्यहीँ गएर बनाउने छु बाँकी भिडियो चाहिँ होइन। सो के कस्तो लाग्छ हेर्दै गर्नु होला। बाई बाई छेरा धारा भन्छ नि अब चाहिँ, बाई बाई।
दुईजना गयो कि ए त्यो र पटेल गयो।
बोकाको हालत हेर्नु,
आफू कहाँ गयो?
यसको चाहिँ बोली चढेर अब घर फर्किँदैछ यसको लास्ट चाहिँ होइन। यहाँ चाहिँ दोकान रहेछ, यसो दोकानमा बसेको क्या हामी चाहिँ।
के होला त्यस्ता।
आँखो बोटमा आएन। ऊ माथि कर्छ क्या।
यो बल मैले लगाइन्छु, त्यो त लगाइन्छ नि भेडा, मैले लगाइन्छु। मैले त निभालै कटाइदिन्छु यार, पुरा गर्दिनँ। ओए सीताराम,
भाइहरूको गफ हेर न के भयो।
सीताराम, यहाँबाट सर्कलबाट त झर्ने, पानी खाने जाने होइन।
त सो गाइज होइन, आज चाहिँ मेला परेको ठाउँ चाहिँ मेरो आफ्नै मालको देउली हो।
जीवन
टक्क अब चाहिँ म सिधै घर नगएर सिधै मावला जान्छु।
जान
मेरो सङ्घहरू सारीबाट पनि आएको थिएन, गइसकेँ घर। म चाहिँ थाहै होला तपाईँहरूलाई मेरो घर चाहिँ सारी हो भन्ने। सो त्यही हो, मेरो माल चाहिँ होइन उता सारीकोट भन्ने ठाउँमा पर्छ। टक्क मावला गइन्छ, बेहुली खाइन्छ र फेरि भोलि बिहान गइन्छ घर। अहिले चाहिँ यता स्यानलेक भन्ने ठाउँमा आइसक्नु लागेको छु म चाहिँ। सो त्यही हो, अब चाहिँ म मावला जानुपर्ने हुन्छ, सारीकोटबाट लेफ्ट हान्नुपर्ने हुन्छ होइन,
लेफ्ट होइन राइट, राइट
राइट कि लेफ्ट?
राइट राइट
राइट
राइट राइट हो।
सानैदेखि राइट। यस
कहाँ लेफ्ट भनेपछि उता ओर्रा
ल ल ल, ओए थाहा छैन तिमीलाई बाटो उता सारीकोट जाने बाटो थाहा छ नि, सिकाइदिनु पर्छ नि मलाई।
थाहा छ दाजु। यस यस
बाटै
सो त्यही हो, अस्ति नै चाहिँ हामी उहाँ माथि लिस्ने लेक जाँदा को कोले हेर्नुभएको छ, पार्ट 1 पार्ट 2 हालेको छु मैले चाहिँ लिस्ने लेक पनि। ऊ त्यो बादल हुँदै उता पछाडिको डाँडा हुँदै गएको थियौँ क्या हामी चाहिँ। र मैले चाहिँ भनेको थिएँ यो भिडियोमा पनि भनेको थिएँ, यो बाटो चाहिँ तिमीले लेक जान्छ नि होइन,
होइन।
साउने पानी तिमीले लेक सबै भन्छ क्या त्यसलाई, साउने पानी तिमीले लेक सबै भन्छ। यो यतिको कच्ची बाटो हो।
ल अब यताबाट सर्टकट बाटो झर्ने पानी खाइ।
अब चाहिँ हामी सर्कल बाटो लाग्यौँ, स्यानलेक भन्ने ठाउँमा आइसक्यौँ होइन। यो स्यानलेकको दृश्य चाहिँ यस्तो छ घरहरू। पहिले सुरुमा यो निलो घर देखिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। माथिबाट आउनुभयो भने चाहिँ निलो घर भेटाउनुहुन्छ।
अनि पानी हाने के गर पानी।
यस्तो छ गाउँघरको बाटो। अहिले चाहिँ अफ बाटो आइसकेको छौँ, गाउँघरको कच्ची बाटो। अङ्गनासम्म चाहिँ हामी सर बाटै बाट आएको थियौँ।
ओ भेडा साइडबाट जाने बाटो कहाँबाट हो?
ओए मुलाहरू भन्दै हो है कहाँबाट?
त्यसरी
म काटाल्छु क्या, काटाल्छु होइन होइन, सिस्नाले पोल्ला नि, सिस्नै घरि छ नि यता।
मुला हिँड्दै जाने पानी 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 भनेको।
सो त्यही हो गाइस, यहाँ चाहिँ यो चाहिँ स्यानलेकको दृश्य हो मैले खिचिरहेको अहिलेको भिडियो चाहिँ।
जीवन
सूर्य नि डुब्न डुब्न लागेको छ यार घाम। भर भाइ भर, खाने पानी हो यो, खै हल्का खान्छु है, कसरी खान्छ यार।
ओ भाइ गाई हो अनि।
म चाहिँ अझैसम्म स्यानलेक भन्ने गाउँमा छु। टक्क यता चाहिँ पानी खाइयो फ्रेस पानी। यता चाहिँ धारा आइछ, यो धारामा आउनु न, अहिले सिधै पोइन्टमा आउँछ होइन। ल बस है, बाई बाई। बाटोको हालत भन्ने यो बर्खा मासमा झार्दैन यार, गइहाल्छु। यो चाहिँ यत्रो साजको बुटो छ, यति मोटो छ कि के भन्ने यार। ओइ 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 ओइ, बाटो एकदम घटिया छ टक्क। यस्तो छ यार स्यानलेकमा गाउँघर, तपाईँहरूले देख्न सक्नुहुन्छ यी टक्क। यसो म चाहिँ स्यानलेक भन्ने ठाउँमै छु। बाई बाई। गइसकेन यार केटाहरू त, गाडी आएको थियो, जिप आएको थियो, त्यो जिपमा गइसकेन मेरो सङ्घहरू चाहिँ, सानो सानो भाइहरू आएको थिए। अब चाहिँ मावला जान्छु म चाहिँ यहाँबाट टक्क। सो के कस्तो लाग्छ अब तपाईँहरूलाई मेरो माल देखाउने छु होइन। सो मेरो पहिलो भिडियो नि त्यहीँ उतै आफ्नो मालबाट स्टार्ट गरेको थियो मेरो पहिलो भिडियो नि, सरा खेलेको हेर्नुभएको छ होला, ओल्ड लिस्टमा छ त्यो भिडियो चाहिँ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ, अगाडि छ ओल्ड लिस्टमा जानुभयो भने। र अहिले चाहिँ यता स्यानलेक भन्ने ठाउँमा यस्तो रेस्ट गरिरहेको छु। तिनीहरू भाइहरू थिएन सानो साना, अब तिनीहरू भाइहरू गाखेरका कहाँ हुन् गइसकेन। अब म चाहिँ यताबाट एक्लै जानुपर्ने हुन्छ उता सारीकोट आफ्नो मालतिर। तरी तेर्सो जाने भने खान र म त गएको छैन यो स्यानलेकको बाटो त, फर्स्टचोटि जाँदैछु जङ्गलको बाटो। अब सिधै बाटोमा भेटौँला। र मेरो पहिलो भिडियो नै उतै मेरो मालबाट बनाएको थिएँ क्या मैले। सो त्यही हो, बाटोमा भेटौँला। अब सारीकोटको बाटो के कस्तो छ हेर्दै गरौँ। सो गाइज होइन, अहिले चाहिँ म यता आफ्नो मालतिर जान लागेको छु, आफ्नो माल सारीकोटतिर होइन। सो मैले अघि नै भनिसकेको छु, मेरो माल चाहिँ होइन सारीकोट भन्ने गाउँमा पर्छ। टक्क उहाँ पारि यो जाने चाहिँ यस्तो भिड छ कि के भन्ने, यहाँबाट यस्तो दामी दृश्य छ कि हाम्रो उहाँ पारि सारी गाउँ, वहाँ तल चाहिँ खोलाहरू छ। आज चाहिँ हाम्रो मालको देउली पनि हो क्या, त्यसले चाहिँ अहिले देउली खाना सारीकोट भन्ने गाउँमा जाँदैछु। सो पछाडिको दृश्यहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो हो। एक्लै हो यार, कस्तो बोर लाग्छ, झ्याउ लाग्छ, त्यस्तो हो कि के भने। तर कति ठुलो भिड छ कि यहाँबाट मान्छे खस्यो भने आयो भन्न पान्न, घुर्रै घुर्रो घुर्रो घाँस भन्ने हो क्या। सो त्यही हो, अहिले चाहिँ उता आफ्नो मालतिर जाँदैछु म भन्छ नि। यस्तो यार बाटो त, म चाहिँ फर्स्टचोटि जाँदैछु यार यो बाटो। ल त नि उता आफ्नो गाउँदेखि आइन्थ्यो माथि उकालो लागिन्थ्यो। अहिले चाहिँ यस्तो बाटो हुँदै जाँदैछु म चाहिँ आफ्नो मालतर्फ। सो के कस्तो लाग्छ हेर्दै गर्नु होला अन्तिमसम्म। सो तपाईँहरूले माल देखाउनु भनेको अहिले चाहिँ रातै पर्न लाग्यो भने यार, हेर्नु त भिडियो क्वालिटी पनि अलिअलि धमिलो धमिलो आउन लाग्यो होला होइन। सो त्यसैले चाहिँ अब मेरो भिडियो चाहिँ हल्का अब त्यही भयो, अफ गर्न पर्ने भयो, यो धमिलो यो रात पर्न लागेको हुनाले चाहिँ होइन। रातमा फेरि क्वालिटी राम्रो आउन्न क्या, त्यही भएर मैले चाहिँ अब भिडियोलाई अब यतै अफ गर्छु होइन। सो माल पनि आइसक्न लागेको थिएँ, त्यही पनि केही छैन, नेक्स्ट भिडियोमा मैले आफ्नो माल देखाउने छु तपाईँहरूलाई। सो माल चाहिँ म देउली खान जान लागेको छु अहिले चाहिँ होइन। उता माथि के अरे घडेली खोला मेला हेरिसकेपछि चाहिँ अहिले उता आफ्नो मालतिर जान लागेको छु। मैले भनिसकेँ नि, त्यो चाहिँ आफ्नो मालको देउली हो, मेरो आफ्नै मालको देउली। सो त्यसैले चाहिँ अहिले आफ्नो माल सारीकोट जाँदैछु। सो आफ्नो माल चाहिँ म नेक्स्ट भिडियोमा देखाउने छु तपाईँहरूलाई, अर्को भिडियोमा बनाउने छु मालको भिडियो चाहिँ। सो अहिलेको भिडियोलाई चाहिँ यतै अफ गर्नुपर्ने भयो, किनकि अब रात पर्छ क्या, त्यही माथि फेरि मेमोरी फुल भएको छ। लगभग 2-3 वटा भिडियो गराइयो होला आज चाहिँ, 20 मिनट 30 मिनटको स्पेसै छैन क्या, म मेमोरी फुल भएर स्पेसै छैन। अब यसलाई एडिट सिडिट गरेर टक्क फेरि भोलिबाट चाहिँ आफ्नो मालको भिडियो गराउने छु। टक्क तपाईँले चाहिँ भोलिको भ्लगमा चाहिँ आफ्नो मालको भिडियो गराउने छु। आजको भ्लग चाहिँ यतै अफ गर्न चाहन्छु। सो के कस्तो लाग्यो भिडियो चाहिँ, त्यो उता भिडभाड भएर नि त्यसै बोल्न पाएन, साथीहरूले अब जाने भन्ने ठाउँमा मान्दै मान्दैन, त्यही भएर नगएको क्या। त्यस्तो राम्रो राम्रो दृश्यहरू त त्यही अब पानी आएर त्यस्तै हैरान पार्यो, त्यसैले चाहिँ होला राम्रो राम्रो दृश्यहरू चाहिँ तपाईँहरूले देख्न सकेन, यसको लागि चाहिँ I'm sorry. So राम्रो भिडियो गराउनु पाएन होइन। अहिले चाहिँ होइन मैले चाहिँ अब आफ्नो माल आइसक्नु लागेको थिएँ होला। खुट्टा एकदम दुखेको छ यार, खुट्टाको हालत चाहिँ यस्तो भएको छ। कोटघर मेला अस्ति नै मैले फर्स्ट भिडियो चाहिँ त्यति बनाएको थिएँ, त्यस्तो मकैले मकैले ढाकेको यार। यो रात पर्न लागेको छ, त्यसैले चाहिँ भिडियो अफ गर्न पर्ने भयो। मैले चाहिँ नेक्स्ट भिडियोमा चाहिँ अब मेरो आफ्नै माललाई देखाउने छु। सो त्यही हो, युट्युब च्यानल को को नयाँ हुन्छ त्यही सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। नेक्स्ट भिडियो चाहिँ मालबाट सुरुवात गर्छु, मालदेखि घर जाँदासम्म गराउने छु भिडियो चाहिँ, नेक्स्ट भिडियो चाहिँ। सो त्यही हो, सबैजना सब्सक्राइब गरिदिनु होला। त्यही हो, बाई बाई।